Hello guys, welcome back to my YouTube channel. This is me Kalpana Basnet Gurung. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हेलो। आज फेरि हामी स्ट्यान्ड सहित हामी चाहिँ अब यस्तो मजा हुँदैछ, यस्तो रमाइलो हुँदैछ। हामी सबसे पछाडि हो, पछाडि बसेको। पछाडि यहाँभन्दा हामी यहाँभन्दा पछाडि त छैन, अब लक्ष्मीमार्ग मात्रै छ, हामी उता छौँ। मेरो भदैनी यता सिङ्गाको साथमा लाएर हिरोनी भन्दा कम छैन, केमा डर छैन भने जस्तो हिरोनी भएर आएछ। यतिको चाहिँ हुनु भ्लग गरेको भदैनी भएर कि। सो गाइज, हामी चाहिँ आज लक्ष्मीमार्गदेखि बाह्र क्षेत्र जाँदैछ, हामी मन्दिर जाँदैछौँ। अनि आज के भन्छ मेला पनि लाग्छ है, 12 वर्ष मेला लाग्छ अरे। अनि त्यो मेलामा होइन आज सक्दैन, 28 गते सकिन्छ अरे। अनि आज चाहिँ हामी जाँदैछौँ। Let's see कस्तो हुन्छ हेरौँ अरे।
Hello, hello, hello.
Mommy. Mommy, hello.
So guys, finally हामी चाहिँ अहिले चतरा आइसकेको छौँ। अनि चतरामा चाहिँ आएर हामीले बस बिसाएर चतरादेखि अब बस जाने स्थिति छैन यता, किनभने यता धेरै जाम अनि मान्छे नै हिँडेर जान सकिँदैन अरे, त्यही भएर गाडी नै छिर्ने कुरा भएन। त्यसैपछि हामी चाहिँ गाडीदेखि उत्रिसक्यौँ, हाम्रो गाडी चाहिँ पछाडि छ भन्दै अनि म चाहिँ रबिन दाजुलाई चाहिँ जबरजस्ती हाई गर्न लगाउँदैछु। अनि रबिन दाजुले हाई हिँड्दै हिँड्दै बुढा र बुढी हिँड्दै थियो। अनि बुढाको चाहिँ जुत्ताको लेसै खुसियो। अनि त्यसपछि बुढाले चाहिँ नानी बोक्नु भएको थियो। त्यसपछि मैले चाहिँ बुढाको जुत्ताको तुर्ना।
त्यसरी हो नि त। ल गाइस, हामी चाहिँ फाइनली अब चाहिँ हामी फाइनली आइसकेको छौँ होइन। अब हामीले चतरा आइसक्यौँ। अब चतराबाट अब बाह्र क्षेत्रतिर चाहिँ मन्दिरसम्म चाहिँ पुग्न सकिन्छ सकिँदैन थाहा छैन। तर अहिले जे होस् हामी कुम्भ मेला भन्ने चाहिँ आवाज सुनिराख्नु भएको होला। यो आवाज सुनेको कुम्भ मेलाकै हो। तपाईँहरूलाई अहिले हामी कुम्भ मेला पनि देखाउने नै छौँ। हेर्नुहोस् त, हामी यति बिहान बिहानै आइसकेको छौँ, घाम उदाउँदै गरेको है। र अब बिस्तारै बिस्तारै हामी हेर्दै जान्छौँ, हेर्दै जाउँ के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छौँ है। त्यहाँ मान्छेहरूको पुरा तपाईँहरू हेर्दै गरेर देखिनुहुन्छ होला, मान्छेहरूको भिड हेर्नु होला कति छ है। अब यस्तै हो मान्छेहरूको भिड। भरे अहिले यति नै भयो भने भरे झन् योभन्दा पनि धेरै हुने हुन्छ। अहिले त बिहान बिहानै छ पुरा, उता दर्शन क्रम जारी नै छ उतापट्टि। ल हामी चाहिँ अब फाइनली के अरे महाकुम्भ मेलामा छिरी एन्ट्री भइसक्यौँ। अब भदैनी म त यहाँ छु, म साङ्गु उता छ नानीसँग। हाम्रो छिर्ने क्रम जारी नै छ है। अब मान्छेहरूको आवाज त सुनिएको छैन होला त्यति मजाले, त्यही पनि पुरा यहाँ सुनिराख्नु हुन्छ नि कसरी कत्रो हल्ला छ मान्छेहरूको ग्यादरिङ, त्यही अनुसार हामी चाहिँ फाइनली अब मन्दिरमा आइपुगेको छौँ। गाइस फाइनली है हामी चाहिँ अब बाह्र क्षेत्रको के अरे कुम्भ मेलामा चाहिँ प्रवेश गरिसकेका छौँ। फाइनली होइन अब के अरे मन्दिरको यो अब यसो आफ्नो पाप पखाल्ने ठाउँमा आइपुगेका छौँ। पाप पखाल्ने भन्दा नि मैला पखाल्ने, पाप पखाल्ने ठाउँमा आइसकेको छ। मान्छेहरू हेर्नुहोस्, यो त भर्खरै सुरुवात मात्र हुँदैछ, सुरुवात मात्र हुँदैछ है। अब अझै धेरै थोक हुनै बाँकी छ। यसलाई के भन्छ, खै नुहाउँ भनेको भन्नु नै। मेरो श्रीमतीज्यू चाहिँ यहाँ यस्तो एकदम बेबी बोकाइमा हुनुहुन्छ हो। अब गल्नु भयो अरे। यो त उयो हो नि, नुहाउने ठाउँ हो नि। हल्का पानीले यसो
अब लाग्यो गाइजहरू,
यस्तो पानी सानी चोखेर, पाप चोखेर।
गाइस होइन, अब चाहिँ कुम्भ मेला चाहिँ हामी कुम्भ मेलाको तल खोलामा झरेर यसो नुहाउनु त अब असम्भवै भयो हामीलाई, टाढो मान्छे टाढोको। अनि हामीले त्यहीँ पानीहरू यसो चोख्यौँ, त्यहाँ चोखेर आएर सिधै आएर हामी कुम्भ मेलातिर बजारतिर त्यहाँ मन्दिरतिर पस्यौँ। अनि त्यहाँ एउटा ठुलो मन्दिर धरहरा जस्तै थियो। अन्त हो त्यो पनि मन्दिर अरे, त्यसमा चाहिँ वरिपरि एक फन्को लाउनुपर्छ अरे। अनि एक फन्को लाउँदा लाउँदै हामीले चाहिँ त्यहाँनिर अनि हामीले नानी अनि भदैनी म बुढाले चाहिँ हामीले चाहिँ राधे राधे लेखेर यस्तो निधारमा लेख्यौँ। अनि त्यहाँदेखि चाहिँ फाइनली हामी लेखिसकेर चाहिँ अब चाहिँ हामी चाहिँ त्यहाँदेखि चाहिँ बाह्र क्षेत्र जाँदैछौँ। अनि बाह्र क्षेत्र जानको लागि चाहिँ हामी चाहिँ बाटोमा जाँदैछौँ है। अनि जाँदा चाहिँ एकदमै भिड क्या, उताबाट पनि मान्छे आउँदैछ, यताबाट पनि आउँदैछ। अनि चाहिँ हामी चाहिँ अब चाहिँ बाह्र क्षेत्र मन्दिर चाहिँ जाँदैछौँ।
पुग्न आँटिसक्यो गाइस, हामी हिँडेर हिँडेर पुगाइसक्न आँट्यौँ। यहाँ छौँ हामी चाहिँ।
हो।
यस्तो जाम हुँदो रहेछ है गाइसहरू, के हो यस्तो जाम? यस्तो जाम त हुनु भएन नि, हाम्रो एकछिनमा चाहिँ सुतिसक्यौँ, सक्यो। अब हामी
त्यसपछि हामी बाह्र क्षेत्र लाग्यौँ। बाह्र क्षेत्र लाग्दा चाहिँ एकदमै गाडीहरू भिड, अनि गाडीहरू पनि नपाउने, अनि पाइहाल्यो भने नि गाडीको भाडाहरू यस्तो महँगो महँगो गाडीहरू। अनि त्यही माथि हामी चाहिँ अब गाडीको भाडा महँगो भए पनि तिरेर जाने जस्तो कुरा भइरहेको थियो। त्यसपछि त गाडी जाम हुन थाल्यो, गाडी जाम हुन थाल्यो, गाडी जाम भयो भने त बरु हिँडेर जानु नै ठिक भनेर त्यहाँबाट हामी हिँडेको ठाउँदेखि 800 किलोमिटर रहेछ हिँड्नुलाई। अनि हिँड्दै जाँदा हिँड्दै जाँदा बाटोमा जाँदा यसो हेरेको हामीले उँधो तल समुद्र देख्यौँ। त्यहाँ समुद्र त्यो बाह्र क्षेत्रको भनौँ, बाह्र क्षेत्रको खोला किनार। अन्त त्यसपछि अनि हामी चाहिँ जाँदैछौँ। जाँदाखेरि चाहिँ मैले नानी बुवालाई एकछिन बोक्न दिएँ, अनि बुवाले बोक्दै हुनुहुन्छ नानी। अनि मेरो कान्छालाई बोक्नु दिएँ, अनि मेरो कान्छाले पनि बोक्दैछ। अनि मेरो कान्छा कता हो कता भनेर ऊ पर आउनु हुँदो रहेछ, छेउछेउ डिल डिलमा आउनु हुँदैछ। धेरै डिलमा नहिँड्नु है कान्छा भन्दै मैले भन्दै भन्दै कान्छालाई यता लिएँ। अनि म चाहिँ गाइस हेर्नु न यस्तो बाटो रहेछ। अनि के बाटो जानुको लागि एकदमै बाटो नराम्रो बाटो, धुलो बाटो, अनि त्यसमा साँघुरो बाटो, अनि यसो हेर्दा त आमामा तलै खोलामै पुग्छु जस्तो, नदीमै पुग्छु जस्तै हुने। अनि त्यसपछि हामी चाहिँ सरर जाँदैछौँ, बाटोमा जाँदैछौँ, पुग्दैछौँ। त्यसपछि चाहिँ जाँदा जाँदै अब गलेर एकछिन हामी बस्यौँ। अनि बस्ने क्रममा त्यस्तै भयो। अनि बस्यौँ, त्यसपछि गलेर मान्छेको भिड कति हो कति, मान्छे कनाएर गाडी कनाएर उफ म त वाक दिक्कै भएँ। अन्त बल्ल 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 जति हिँड्छौँ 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 गाइस, बल्ल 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 हिँडेर आइपुग्यो। आइपुगेर फाइनल्ली हामी त एकदम खुसी भयो। खुसी भएपछि पूजा गर्ने सामान हल्का किन्यौँ। त्यसपछि किनेर पूजा गर्न अब चाहिँ जानुपर्छ, अब चाहिँ छिटो छिटो जाउँ भन्दै मैले छिटो छिटो दौडिँदै थियौँ, हिँड्दै थियौँ। त्यहाँ बिचमा पुगेपछि त ओहो, हामी त छिर्ने गेट देख्यो, झन् खुसी लाग्यो। अनि त्यहाँ गेट छिर्ने गेटनिर अलिक अगाडि चाहिँ त्यहाँ कस्तो राम्रो मूर्ति रहेछ। अनि त्यो आहा भन्दै हेर्दै अनि त्यसपछि चाहिँ हामी जाँदै अनि हामी चाहिँ अब त्यहाँबाट भित्र छिर्छौँ। भित्र छिरेपछि चाहिँ अब के कस्तो छ त्यहाँभित्र तपाईँहरूलाई देखाइहाल्छौँ, हेर्दै जानु होला। हामी अब अगाडि बढ्दैछौँ अनि गेटसम्म आइपुग्न लाग्यो। अनि त्यसपछि चाहिँ अब
सो गाइज, हामी चाहिँ फाइनल्ली छिर्यौँ। अब हामी बाह्र क्षेत्र धाम मन्दिर छिरिसक्यो। अब यहाँभित्र छिर्यौँ अनि अब के कस्तो हुन्छ तपाईँहरूलाई। अब फाइनली हामी आइपुग्यो। अब चाहिँ हामी
हाल्नु झोला यहाँ हाल न खोलामा। अहिले पानीमा
पस्दैछौँ है। यस्तो भिडमा आमा नानी एकछिन बस्ने ड्याडीसँग एकछिन बस्न। आफ्नो गरगहना पनि लुकाउने दिन आइसक्यो साथीहरू। अरू बेला चाहिँ देखाउने दिन आउँथ्यो भने आज चाहिँ लुकाउने दिन आएछ है। सो गाइज आयो है, आयो है। सो गाइज देख्न सक्नुहुन्छ है, यो नाम पनि कुम्भ मेला कि के अरे कान्छ?
कुम्भ मेला।
कुम्भ मेला। अनि नाम पनि बाह्र क्षेत्र। अनि त कुम्भै ठाउँमा रहेछ, कसैले देख्न नसक्ने ठाउँमा रहेछ। को आइपुग्ने यहाँनिर? जाउँ ल, जाउँ जाउँ जाउँ। हामी चाहिँ आइसक्यो पानीले एक पानी एक डुबुल्की हानेर हो गरेर पाप जति यो वर्ष मैले त म त जन्मेदेखि यत्रो भएँ, कति पाप गरेँ सब पखालेर आज जान्छु।
तम्मरहरू मिसिएर, तम्मर अरुणहरू सबै मिसिएर। ठिकै हो, छापिरहेछ, भेटिसक्यो।
इसीमा। एकछिन नानी।
यो फोटो गरेर।
ए भिडियो। ल अब हामी चाहिँ छिर्दैछौँ है साथीहरू। लु यहाँनिर चाहिँ पैसा कति धेरै रहेछ बाबाजीको, बाबाजी चाहिँ उता। आज चाहिँ यस्तो बारम्बार बारम्बार। लु लु हेर्नु होला बाह्र क्षेत्रको मेला।
प्रहरीको सल्लाह सुझावलाई यहाँले मानिदिनु होला। यहाँ उहाँले तपाईँहरूको सुरक्षाको निमित्त व्यवस्था मिलाइरहनु भएको छ, त्यो व्यवस्थालाई यहाँले पनि सहयोग पुर्याउनु होला।
यता यता।
एउटा ढुङ्गा ल।
भिड हेर्नु न, हल्लेको यता रहेछ।
छोरी छोरी
उचाल्नु त। तिन खेप उचाल्नु पर्ने रहेछ। यहाँ चाहिँ भित्र ढुङ्गा छ रहेछ कि, ढुङ्गा उचाल्नु पर्ने रहेछ। फर्किँदैछ, फर्किने बेलामा चाहिँ एकदम यहाँ दुःख हुँदैछ, खुट्टाले हिँडिराख्नु परेछ। यस्तो जाम छ कि आज, यस्तो जाम छ। अनि आज यस्तो जाम, पछाडि यस्तो जाम भइरहेछ, यता पुरै जाम, तल्लो साइडमा उता पर परसम्म जाम जाम छ। मान्छे बाजेर आज केही छैन, ध्वंस छ, ध्वंस।
बाह्र क्षेत्रमा एकदमै राम्रो दृश्य हेर्नुको लागि
यहाँनिर त एक एक्सिडेन्ट भयो, गाडी लड्यो। हजुरआमा त ड्याम बिचमा आउँदै गरेको बाटो, आउँदै गरेको गाडीहरू पनि छिर्नु सक्दैन भनेर अरू चाहिँ।
गएको है।
अनि हाम्रो चाहिँ यहाँनिर यस्तो फिलिली संसार हुँदैछ। हाम्रो यहाँ खुट्टाले गाडीमा हिँड्नुभन्दा चाहिँ नि खुट्टाले हिँड्नु बेस भइरहेछ।
हामी चाहिँ अब घर फर्किने हामी चाहिँ अब तयारीहरूको दर्शन गरिसक्यौँ, हामीले दर्शनहरू गरिसक्यौँ, फर्किनुको लागि एकदमै तयार
एकदमै खुट्टाले हिँड्नु चाहिँ छिटो घर पुगिनेछौँ आज हामी। सो गाइज, हामी चाहिँ अहिले गाडी चढेको छौँ। अनि गाडीमा चाहिँ यस्तो एकदम पुरै जाम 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 भइरहेछ। मेरो क्यामेरादेखि देखेको यति नै अझै कति छ कति। बल्ल बल्ल गाडी चढेको, गाडी त जाम भएर त मऱ्यो त। सो गाइज, हामी चाहिँ फाइनल्ली कुम्भे मेला वराहक्षेत्र 12 वर्षमा लाग्ने मन्दिर पनि पुगेर फाइनल्ली हामी अब यहाँ चताराको गाडी, हामी चतारामा गाडी राखेको थियो अनि यहाँनिर गाडीमा आएको छौँ। हाम्रो गाडीहरू चाहिँ उता छ अनि हामी चाहिँ यहाँनिर शीतलमा बसेको, गलेर खुट्टा दुखेर हैरान। अनि अब सकिनु लागेको छ नि त। अनि तपाईँहरू आउनुभयो भने चाहिँ चप्पल फिते चप्पल लाएर बरु आउनु, जुत्ता लाएर नआउनु। मेरो त जुत्ता खायो खुट्टा खाएर मर्नु आँटे, न त साँघुरो भएर के भएर हो। अनि हाम्रो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ एकदम अहिले चाहिँ साह्रो भिड छ, अन्तिम हुन आँटेको छ क्यार अहिले चाहिँ। अनि एकदमै भिड भयो। अनि हामी एकछिन गाडी चढेको थियो, त्यो गाडी पनि एकदम जाम भएर बल्ल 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 तर्यौँ। अनि त्यति भन्दै हामी हाम्रो भिडियो मन पर्यो, आज दिनभरिको के कस्तो लाग्यो, मन पर्यो भने like, share, subscribe and comment गरिदिनु होला। अहिलेलाई चाहिँ हामी छुटौँ, बाई बाई।